Welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 160 सेसनमा छौँ र आज हामीले रेसियो एन्ड प्रपोर्सनको प्रपोर्सन भन्ने पोर्सनबाट चाहिँ केही प्रब्लमहरू सल्भ गर्नेछौँ, जसरी हामीले योभन्दा अगाडि गरेका थियौँ, हैन। ल, क्वेसन लेखिसकेको छु, कपी गर्नु है। ल, सुरु गरौँ है त। के भनेको छ क्वेसनले? A by B is equals to B by C भनेको छ। मैले यसलाई के भनेर सपोज गरेँ। यो सपोज गरिसके पछाडि अब हामीले बी को भ्यालु निकाल्छौँ अनि ए को भ्यालु निकाल्छौँ है। ल, फर्स्टको यो र योलाई लिने हो भने के हुने भयो? A by B is equals to K भयो or A is equals to BK भयो। त्यसै गरी यो दुइटालाई लिने हो भने चाहिँ के हुन्छ? B by C equals to K or B equals to CK हुने भयो है। यो दुइटालाई एड गर्ने। अब हेर्नुहोस् त, बी भनेको सिके हुन्छ भनेदेखि ए भनेको के हुनु पर्यो? सिके टाइम्स के हुनु पर्यो। यो भनेको सिके स्क्वायर भयो। ए को पनि सीको फर्ममा लेख्न पाइयो यसलाई पनि, र बीलाई पनि सीको फर्ममा लेख्न पाइयो, सी र के को फर्ममा। सबैलाई एउटै फर्ममा लग्ने पहिला, त्यस पछाडि अब काम सुरु गर्ने। एलएचएसमा के छ? ABC A plus B plus C को होल क्युब। यो भनेको सिके को square dot CK dot C, अनि ए भनेको CK square plus CK plus C, यो भनेको C cube dot K square K cube, C cube dot K cube, K cube है। अनि यतापट्टि चाहिँ सी कमन लिन मिल्छ होला। के स्क्वायर प्लस के प्लस वानको होल क्युब, यो क्युब यहाँ पनि पुग्छ, यहाँ पनि पुग्छ, is equals to C cube dot K cube अनि सी क्युब अनि के स्क्वायर प्लस के प्लस वानको होल क्युब। अब यो सी क्युब त बाहिर पनि मल्टिप्लाई गर्न पाइयो, भनेपछि के भयो? सीको पावर सिक्स, के को पावर थ्री अनि CK square plus K plus वानको होल क्युब। यो भयो एलएचएसबाट। अब आरएचएसले के भन्छ? एबी प्लस बिसी प्लस सिए को whole cube is equals to CK square dot CK plus CK dot C plus C dot CK square को होल क्युब। यो भनेको कति भयो? C square K cube plus C square K plus C square K square को होल क्युब। यो भनेको कति भयो? सी स्क्वायर के, किनकि सी स्क्वायर के भनेको चाहिँ हाम्रो कहाँबाट आयो? कमन आयो सबैबाट सी स्क्वायर के। बाँकी रह्यो कति? के स्क्वायर प्लस वान प्लस के को होल क्युब। यो भनेको के भयो? सी स्क्वायर के को होल क्युब अनि यो डिस्ट्रिब्युट भएको, क्युबहरू डिस्ट्रिब्युट भएको, अनि के स्क्वायर प्लस वान प्लस के को होल क्युब। यो भनेको यो पनि फेरि भित्र डिस्ट्रिब्युट भयो, C six K cube K square plus one plus के को होल क्युब। सकियो। यो भनेको एलएचएससँग इक्वल छ, सकियो। ल, अब यस पछाडि if A by B is equals to B by C is equals to C by D, prove that A plus B by C plus D is equals to A square plus B square plus C square, B square plus C square plus D square भनेर भनेको छ। यसमा चाहिँ सबैलाई एउटैको फर्ममा राख्ने, जस्तै हामीले यहाँनिर D को फर्ममा राख्न पनि सक्छौँ। Here A by B is equals to B by C is equals to C by D is equals to K. फर्स्टको दुईटालाई लिने एकचोटि, यो गर्दाखेरि A by B is equals to K आयो। हुन त सुरु लास्टदेखि गरौँ, त्यो भयो भने चाहिँ सजिलो हुन्छ है। यो दुइटालाई लिने, यो दुइटालाई लिँदाखेरि के आयो? C by D equals to K or C is equals to DK, यो आयो। त्यसै गरी अब यो दुइटालाई लिउँ। त्यो दुइटालाई लिँदाखेरि चाहिँ के भयो? B by C is equals to K or B is equals to CK। C को भ्यालु यहाँबाट ल्याएर राख्ने, यो भनेको के भयो? डिके डट के, यो भनेको डिके स्क्वायर। अब ए, अब चाहिँ अगाडिको लिने है, A by B is equals to K लिने or A is equals to BK। अब बीको भ्यालु यहाँबाट ल्याएर लिने। यो भनेको के भयो? डिके स्क्वायर डट के, यो भनेको डिके क्युब भयो है। ल, यो प्रब्लम पनि भयो। अब यसलाई हामीले प्रब्लममा उतारौँ। एलएचएस भनेको के भयो? A plus B by B plus, sorry, C plus D हो। यो भनेको के भयो? ए भनेको त डिके क्युब हो, प्लस डिके स्क्वायर हो, by dk plus D is equals to dk square पनि कमन आउँछ। डिके स्क्वायर कमन आयो, बाँकी रह्यो के प्लस वान। अनि यतापट्टि चाहिँ डी कमन आयो, बाँकी रह्यो के प्लस वान। अब यो गयो, यो गयो, यो गयो, यो गयो, बाँकी रह्यो के स्क्वायर। अनि आरएचएसमा चाहिँ A square plus B square plus C square by B square plus C square plus D square। यो भनेको डिके क्युबको होल स्क्वायर प्लस डिके क्युबको होल स्क्वायर, डिके स्क्वायरको हो यो चाहिँ, स्क्वायरको होल स्क्वायर प्लस डिकेको होल स्क्वायर बाई यो भनेको डिके स्क्वायरको होल स्क्वायर प्लस डिकेको होल स्क्वायर प्लस डीको स्क्वायर। यो भनेको के भयो त? D square k six plus D square k four plus D square k square by D square k four plus D square k square plus D square। यो भनेको के भयो त? डी टू के टूलाई चाहिँ कमन लिने, बाँकी रह्यो k four plus k two plus one by D square, बाँकी यताबाट k four plus k two plus one। यो भनेको डी स्क्वायर गयो, यो गयो, यो पनि गयो, यो पनि गयो, बाँकी रह्यो के स्क्वायर। के स्क्वायर भनेको केसँग इक्वल छ? माथिको एलएचएससँग इक्वल छ, is equals to LHS. दुइटै एउटै भएपछि के हुन्छ? प्रुभ हुन्छ, सकियो है। ल, अब हामी अर्को प्रब्लम सल्भ गर्छौँ। अर्को प्रब्लम छ क्वेसन नम्बर 8मा। If A by B is equals to B by C is equals to C by D, then prove that B plus C, C B plus D is equals to C plus A, C plus D यो भन्छ है। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ त? Let A by B is equals to B by C, C by D is equals to K। यो चाहिँ सपोज गरेको, गर्ने तरिका नै यही हो के। यस्तो देखिने बित्तिकै के सपोज गर्ने तरिका। अब त्यही अघि भनेको जस्तो सबैको भ्यालु बनाउने, पहिला सुरुमा यतादेखि सुरु गर्ने है, सजिलो हुन्छ। यहाँबाट C by D equals to K भयो भने C is equals to DK हुने भयो। अनि त्यस पछाडि यहाँबाट के भयो? B by C is equals to K or B is equals to CK, सीको भ्यालु यहाँ राख्ने, or B is equals to सीको भ्यालु डिके डट के, यो भनेको डिके स्क्वायर भयो। अब त्यस पछाडि अर्को के राख्नु पर्यो? अर्को भनेको यो वालाबाट, यो भनेको के हो? A by B is equals to K or A is equals to BK or बीको value कहाँबाट ल्याउनु पर्यो? यहाँबाट ल्याउनु पर्यो। Or A is equals to DK square dot K, यो भनेको डिके क्युब, ए को भ्यालु डिके क्युब आयो। अब काम गर्ने, यो र यसमा लगेर भ्यालुहरू राख्ने। सुरुमा के छ? LHS is equals to B plus सीको यो भयो अनि डी डी भयो। यो भनेको कति भयो त? बी भनेको के छ? बी भनेको डिके स्क्वायर छ, प्लस सी भनेको डिके छ, अनि बी भनेको डिके स्क्वायर छ, अनि यो डी छ। यो भनेको के भयो त? यहाँबाट डिके र डिके कमन लिन मिल्ने हो। ल, बाँकी रह्यो के प्लस वान। यहाँबाट पनि, यहाँबाट चाहिँ के कमन लिन मिल्छ? डी कमन लिन मिल्छ। डी कमन आयो भने के भयो त? यता बाँकी डी गयो भनेपछि के स्क्वायर प्लस वान रहन्छ। अब यसमा चाहिँ हामीले के गर्न सकियो? यो डीलाई यता ल्याऊँ त, D square k, k plus one K square plus 1 भयो। यो आयो। अब आरएचएसमा के भनेको छ? C plus A C plus D भनेको छ। यो भनेको के भयो त? सी भनेको डिके अनि ए भनेको dk cube plus dk plus D। अब फर्स्टको दुइटाबाट डिके कमन लिन मिल्छ, 1 प्लस के स्क्वायर, अनि यताबाट चाहिँ डी कमन लिन मिल्छ, के प्लस 1। यो भनेको डिके, यो डीलाई यता मल्टिप्लाई गर्दा डी स्क्वायर के आयो, अनि 1 प्लस के स्क्वायर अनि के प्लस 1, जुन चाहिँ केसँग इक्वल छ? हाम्रो माथिको भ्यालुसँग इक्वल छ। भने पछाडि हामीले यसलाई एलएचएससँग इक्वल छ भन्न पाइयो। Therefore RHS equals to LHS। यो भयो अनि प्रुभ भयो है। ल, अब अर्को प्रब्लम सल्भ गरौँ। क्वेसन नम्बर 9मा छ, if A by B is equals to B by C is equals to C by D, then prove that, prove गर्नुपर्ने कुरा under root AB minus under root BC plus under root CD is equals to under root भित्रै A minus B plus C अनि B minus C plus D। यो प्रुभ गर्नुपर्ने छ है। पहिला सुरुमा के गर्ने? पहिला सुरुमा चाहिँ त्यही अघिको जस्तै नै के सपोज गर्ने? A by B is equals to B by C is equals to C by D is equals to के भन्ने। फर्स्टमा यो वालाबाट लिने, C by D is equals to K or C is equals to dk। त्यस पछाडि योबाट लिने, B by C is equals to K or B equals to CK or B is equals to C भनेको डिके भयो dot K is equals to dk square। अनि यसबाट लिने, यो भनेको A by B is equals to K or A is equals to BK or के भयो? यो भनेको A is equals to dk square dot K, यो भनेको डिके क्युब। अब भ्याल्युहरूलाई सबैलाई लगेर पहिला एलएचएसमा राखौँ। यो भनेको के के भयो त? एबी भनेको के भयो? ए भनेको dk cube dot dk square minus under root dk square dot dk plus under root dk dot d। यो भनेको के भयो? D square k 5 d square k 3 d square k भयो है। यो भयो। अब यसमा तपाईँहरूले यो स्क्वायर रुटभित्र भने पछाडि d square dot k square dot k square dot के भयो? यो भनेको चाहिँ d square dot k square dot k भयो अनि प्लस यो माइनस हो, यो प्लस हो है। यो भनेको डी स्क्वायर डट के मात्र हो। अब यो स्क्वायरहरूलाई बाहिर निकाल्दा डिके स्क्वायर डिके के आयो, dk k root k minus d d square हो यो। डी भनेपछि डी बाहिर आयो, के पनि बाहिर आयो, रुट के प्लस डी बाहिर आयो, रुट के। यो root k root k root k common लिउँ त, रुट के कमन लिँदाखेरि आयो dk square minus dk plus d। अब डी पनि कमन लिउँ त, डी रुट के अनि k square minus k plus 1 भयो है। यो आयो केबाट? एलएचएसबाट। अब आरएचएसमा हेर्नुहोस् त, आरएचएसमा चाहिँ अन्डर रुटभित्र ए माइनस बी प्लस सीको यो भयो अनि बी माइनस सी प्लस डीको भयो है। यो भनेको रुट ए भने पछाडि dk cube minus dk square plus dk अनि dk square minus dk plus d अनि dk k cube minus k plus 1 अनि d k square minus k plus 1। यो भनेको के भयो? डी र डीको डी स्क्वायर आयो, डी स्क्वायर आयो। त्यस पछाडि अर्को के भयो? डी स्क्वायर के, यहाँबाट डी स्क्वायर के आयो। अनि यसबाट चाहिँ के के कमन आएको होइन त? यहाँ के क्युब छ है, तर के क्युब त आउन नहुने। डिके क्युब एबाट आयो। त्यसबाट मैले डिके लिँदाखेरि त यो त ए स्क्वायर बन्नुपर्ने त, डी बाहिर लिएँ नि त मैले डिके, भनेपछि यो त स्क्वायर बन्छ। यो चाहिँ कतिवटा छ? यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ, भनेपछि यो यसको स्क्वायर भयो। स्क्वायर भएकोहरू बाहिर निकाल्न पाइने हो। बाँकी रह्यो रुट के। अब हेर्नुहोस् त, यो रुट के, रुट के, डी डी अनि यो बिचको योसँग इक्वल छ भने पछाडि यो केसँग इक्वल रहेछ? यो एलएचएससँग इक्वल रहेछ। इक्वल हो। ल, प्रुभ भयो है। ल, अब अर्को क्वेसन छ यहाँनिर, यो चाहिँ कडा छ है। क्वेसन नम्बर 10मा if x by a is equals to y by b is equals to z by c, prove that x cube plus y cube plus z cube by a square by b square by c square is equals to x plus y plus z को whole cube by a plus b plus c को होल क्युब। यो भनेको के के भयो त? Let x by a is equals to y by b is equals to z by c is equals to k, or x equals to ak, y equals to bk and z equals to ck। यो भइसके पछाडि एलएचएसमा के आयो? यो कसरी आएको भन्ने त बुझ्नुहुन्छ नि। पहिला सुरुमा यो दुइटा लिँदाखेरि यो आयो, यो दुइटा लिँदाखेरि यो आयो र यो दुइटा लिँदाखेरि यो आएको है। यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ, मैले धेरैचोटि गराइसकेँ नि त। अनि यो भनेको x cube by a square plus y cube by b square plus z cube by c square यो भयो। अनि एक्स भनेको एके को whole cube by a square plus BK को whole cube by b square plus सिके को whole cube by c square। यो भनेको के भयो? A cube k cube by a square plus b cube k cube by b square plus c cube k cube by c square। अब यो कसरी भयो भन्ने त बुझिहाल्नुहुन्छ नि। यो भित्रतिर डिस्ट्रिब्युट भएको के, भित्र आएको क्युब होइन। अब यसबाट चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि यो के क्युब त सबैमा देखिन्छ त, के क्युबलाई कमन लिऊँ, a cube by a square, b cube by b square, c cube by c square। अब यो यसले यसलाई काट्यो, यसले यसलाई, यसले यसलाई काट्यो, भनेपछि बाँकी के रह्यो? A plus b plus c। मैले त माथिको थ्री मात्र काटेको है, फेरि सबै काटेको छैन नि। अब आरएचएसमा हेर्नुहोस् त, यतापट्टि एक्स प्लस वाइ प्लस जेडको whole cube by a plus b plus सीको होल क्युब। यो भनेको AK plus BK plus सिके को whole cube by a plus b plus सीको होल स्क्वायर। अनि यहाँबाट के कमन लियो भने ए प्लस बी प्लस सीको whole cube by a plus b plus सीको होल स्क्वायर। यो भनेको के भयो त? K cube dot a plus b plus सीको whole cube by a plus b plus सीको होल स्क्वायर। यसलाई र यसलाई काट्न पाइयो। यो भनेको k cube dot a plus b plus c हुन्छ है। यो भइसके पछाडि यो भनेको एलएचएससँग इक्वल छ भने पछाडि प्रुभ भएको हो त। ल, सकियो है। ल, आज हामी यति नै गर्ने। योभन्दा नेक्स्ट टाइम चाहिँ हामी अब एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। अनि प्र्याक्टिस गर्नु पऱ्यो है, घरमा बसेर अलि मजाले प्र्याक्टिस गर्नु पऱ्यो। अनि केही प्रब्लम भयो भने चाहिँ हामीलाई फोन गरेर भन्दा हुन्छ, 9849595895मा। इङ्ग्लिसमा भन्दा गाह्रो भएको हो नेपालीमा भन्दा। ल, 9849595895 यो नम्बरमा कल गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई भन्न सक्नुहुन्छ है त। ल, यति भन्दै बिदा माग्छु। Bye bye.